उहाँ त्यो 50 लाख हसुर्ने प्रक्रियामा सहभागी हुनुहुन्छ, किनकि त्यो बचाउन उहाँ राजीनामा नदिने हो नि त।
पैसा खानुभएकै हो त्यसमा।
होइन, बेइमानी होइन भने त राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने, अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने।
पछिल्लो 8 महिना मात्रै पनि अनुमानित 4 अरब जतिको भ्रष्टाचार भएको छ।
गृह मन्त्रालयले मानव तस्करीसँग जोडिएका विषयलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त?
गृहमन्त्रीज्यू, आज संसद चल्ला त? गृहमन्त्री मुस्कुराएर जानुभयो।
उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो। अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ। अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन, राजीनामा दिनुपर्छ।
गृहमन्त्री चाहिँ अनुसन्धानको घेरामा तानिनुपर्छ, गृहमन्त्रीमाथि अनुसन्धान सुरु हुनुपर्छ।
दोषी देखिएका कर्मचारीलाई कारबाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो।
बदमास र बदमासी गर्न सक्ने कर्मचारी छानी छानी राख्ने, छानी छानी लैजाने, केलाई लया? त्यही दैनिक 50 लाख उठ्छ भनेर लया होइन।
कोही व्यक्ति जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जाँदा घुस मागेको जस्तो गरेर यहाँ प्रस्तुत गर्न खोजिएको छ, तर यो ठुलो सेटिङमा भइरहेको जस्तो तथ्यहरू बाहिर आइराखेका छन्।
उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याए गरी उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारबाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको तर्फबाट माग गरेको छ। यहाँनिर
बुढानीलकण्ठ अदालत हो भने क्लिन चिट दिन निर्दोष छन् होइन त, होइन मैले भन्नु खोजेँ निर्दोष हो भने सफाइ पाउँछन् हो, कमजोरी छ भने जेल जान्छन्, तर कमसेकम छानबिन प्रक्रियालाई सहयोग गर्न उहाँले राजीनामा दिनुपर्छ।
तर अदालतमा पनि न्यायाधीश त त्यही नियुक्त हुन्छ नि।
किनकि सर मन्त्री नै बन्दुकै समाइराखेपछि त अनुसन्धान प्रक्रिया प्रभाव पर्छ हो, अनुसन्धान प्रक्रिया निष्पक्ष हुँदैन। निष्पक्षता र तटस्थता जगमा अनुसन्धान प्रक्रियालाई सहयोग गर्न के गर्नु पर्यो, उहाँले राजीनामा दिनुपर्यो।
नियोजित ढङ्गले अत्यन्त विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई उहाँको सचिवालयमा ल्याइएको छ र जसरी उहाँ जुन व्यक्तिहरू विवादित व्यक्तिलाई अध्यागमन पठाइएको छ र अख्तियारले अनुसन्धान गर्ने बित्तिकै प्रमाण नष्ट हुन सक्ने सम्भावनालाई पनि ख्याल नगरी रातारात सरुवा गरेको आधार हेर्दाखेरि यसमा मान्य मन्त्रीज्यूको सहभागिता हुन सक्ने प्रशस्त अनुमान गर्छौँ हामी।
यदि उहाँले सफाइ पाउनुभयो भने पुनर्बहाली हुनुहुन्छ, सफाइ पाउनु भएन संलग्नता त्यो अरबौँ चाहिँ अब भ्रष्टाचार प्रक्रियामा संलग्नता छ भने जेल जानुहुन्छ। जसरी अब टोपबारजीहरू बालकृष्णजीहरू त जानुभयो नि त, उहाँ पनि जेल जानुहुन्छ।
नेपाली चेलीबेटीलाई विश्वमा अन्तर्राष्ट्रिय जगतमा बेचबिखन गर्नको लागि स्वयं राज्यको संयन्त्र जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि अध्यागमनबाट भिजिट भिसा मार्फत लाइन मिलाएर नेपाली जनतालाई बेच्ने प्रकरणमा स्वयं राज्यका निकायहरू जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि राज्यको निकायले कारबाही गर्नुको सट्टामा बचाउने प्रकरणमा लागि परेको छ। यतिखेर हामी गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा नैतिकताको मात्र प्रश्न उठाएर माग गरिरहेका छैनौँ साथीहरू, यो बुझिदिनुपर्छ यहाँहरूले। निकै लामो समयदेखि अध्यागमनबाट नेपाली चेलीहरूलाई मानव तस्करी गरेर विदेश पठाइँदैछ भनेर गरेको उजुरीलाई गृह मन्त्रालय तत्कालीन अवस्थामा छानबिन गर्नुको सट्टामा ओठे जवाब दिएर हामीले अध्यागमन कानुनअनुसार चलाएका छौँ भनेर टार्ने प्रयास गरेको थियो। यहाँलाई स्मरण छ होला 2081 साल पौष 5 गते वेबसाइटबाट दिएको उजुरीको विषयमा, त्यो उजुरीको विषयमा गृह मन्त्रालयले तत्काल छानबिन गर्नु पर्थ्यो, त्यहाँ रहेका कर्मचारीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो र मानव तस्करी भएको छैन भन्ने सुनिश्चितता गराउनु पर्थ्यो, तर ओठे जवाब दिएर टार्ने प्रकरण गरियो। जब गृह मन्त्रालय स्वयंले जसले नियमन गर्नुपर्ने हो, जसले नेपाली जनतालाई बचाउनु पर्ने, उद्धार गर्नुपर्ने, उनीहरूलाई बचाउनुको सट्टामा अझ त्यो तस्करीलाई प्रश्रय दिने गरी त्यो मानव बेचबिखन प्रकरणमा जोडिने गरी नै व्यवहार देखाउने गरी अध्यागमन कानुनसम्म चलिरहेको छ भनिरहेको थियो र प्रत्येक दिन नेपाली जनता बेचिरहेका थिए, विशेष गरी नेपाली चेलीहरू त्यहाँबाट बेचिरहेका थिए र बेचिने प्रकरणमा यिनीहरू जोडिरहेका थिए, पैसा असुलिरहेका थिए, करोडौँमा पैसा असुलिरहेका थिए। बारम्बारको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरणलाई अगाडि बढायो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरणलाई अगाडि बढाएर अधिगमनका कर्मचारी र अधिगमनका प्रमुखलाई पक्राउ गर्ने प्रक्रियामा पुर्याइसकेपछि गृह मन्त्रालयले त्यहाँ दोषी देखिएका कर्मचारीलाई कारबाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो। अब यहाँ गृह मन्त्रालयले मानव तस्करीसँग जोडिएका विषयलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त? यतिखेर त्यसकारण हामी गृहमन्त्रीको ज्यूलाई नैतिकताको प्रश्न सोधिरहेका छैनौँ। उहाँलाई दोषीसँग जोडेर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याए गरी उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारबाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको तर्फबाट माग गरेको छ। यहाँनिर
मान्यज्यू अलिक थोरै रोके रामै भयो हजुरको होइन, तर एउटा रोकेर के भन्यो भने जस्तो तपाईँहरू यस अगाडि तपाईँहरू गृहमन्त्री सम्हाल्दा पटक पटक छानबिन समिति बनाउनु भन्दा पनि तपाईँहरूले पटक पटक अस्वीकार गर्नुभयो, राजीनामाको त परै जाओस्। आज चाहिँ तपाईँहरूलाई किन चाहियो राजीनामा? अझ त्यो गृहमन्त्रीले वक्तव्य पनि दिन नपाउने, आफ्नो स्पष्टीकरण पनि दिन नपाउने सदनमा
माननीयज्यू, अनि
सम्भवतः निकै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नु भएको छ।
माननीयज्यू, यसैमा यही प्रश्नमा है, त्यो कारबाहीको त्यो अनुसन्धानको प्रक्रिया त प्रारम्भ भइसक्यो नि त।
कहाँ भयो, कसले गरेको?
गृहमन्त्रीले त्यहाँका सहसचिवलाई मन्त्रालय तानेर त्यो पनि एउटा प्रारम्भ त हो नि त।
गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारबाही भनिन्छ। यदि साँच्चै कारबाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारबाही भनिन्छ। कम्तीमा पत्रकार साथीहरूले यसको गम्भीरता र नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्, स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भएन यसले। र ती पीडित जनतालाई उद्धार गरेर ल्याउनुको सट्टामा उद्धार पनि गर्न सक्दैनौँ भन्ने र यहाँबाट जाँदै गर्दाखेरि त्यो मानव तस्करसँग मिलेर बेचबिखन गर्ने प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउनु पर्ने कुरा
आरोप लाग्दैमा
तपाईँहरूले
महत्त्वपूर्ण होइन।
निलम्बन गर्दा त फेरि अन्याय होला नि त।
गृहमन्त्रीमाथि बोल्नै नदिने?
जस्तो कसैमाथि आरोपित हुँदैमा उसलाई निलम्बन गरिहाल्नु पनि त नमिल्ला, कानुन के छ त्यो पनि बुझ्नुभयो होला नि यहाँहरूले।
त्यसको लागि समय आउँदो हो नि त, त्यसको लागि समय आउँदो होला नि त।
होइन, स्पष्टीकरणसम्म राख्न दिँदा हुँदैन र भने त स्पष्टीकरणै राख्न नदिनु पर्ने आपत्ति के छ तपाईँहरूलाई त्यस्तो भने?
यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान
त्यस्तो आपत्ति के आइलाग्यो?
आयोगले छानबिन गरेर कारबाहीको दायरामा लिन लागेका कर्मचारीलाई सरुवा गरेर अन्त पठाउनु र बचाउनु भनेको कुरा अब यसमा स्पष्टीकरण खोज्नुपर्ने कारण के रह्यो? र अर्को एउटा महत्त्वपूर्ण कुरा, जुन कर्मचारीलाई उहाँले बचाउने प्रयास गर्नुभयो, 2067 सालमा जेलभित्र रहेका कैदीलाई गोली हान्ने प्रकरणमा उहाँलाई त्यहाँबाट बर्खास्त गरिएको थियो। त्यो उहाँलाई बचाउ गर्ने प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै गृहमन्त्रीका, हालका गृहमन्त्रीको नाम जोडिएको छ भनेर सञ्चार माध्यममा आएको छ। त्यति मात्र होइन साथीहरू, 2072 सालमा प्रलयकारी भूकम्प आयो, कैयौँ नेपाली नागरिकहरू घरबारविहीन भएर बाहिर रहनु पर्यो, तिरपालको सहारामा रहनु पर्यो, भोकभोकै रहनु पर्यो। राज्यले ती जनतालाई उद्धार गर्नुपर्छ भनेर कम्तीमा उनीहरूलाई तिरपाल बाँड्ने कार्यक्रम सञ्चालन गर्दै गर्दा ती राज्यको ढुकुडी दोहन गरेर तिरपाल प्रकरणमा समेत उहाँहरूले अपचलन गरेको र घोटाला गरेको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उहाँलाई छानबिन भइरहेको छ।
कर्मचारीले गरेको, गृहमन्त्रीले त होइन नि त। भूकम्प त 90 सालमा नि आएको मान्नेज्यू।
म यहाँलाई प्रश्न पार्दैछु, यो प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै रमेश लेखकको नाम जोडिएको भनेर सञ्चार माध्यममा साथीहरूले राख्नु भएको छ। अब यो बाहेक कैयौँ घटनासँग जोडिएका त्यस्ता विवादित कर्मचारीलाई उहाँले अध्यागमनको प्रमुख बनाउनु पर्ने आवश्यकता किन पर्यो र जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्ने प्रकरण अगाडि बढाएपछि बचाउनु पर्ने कारण किन पर्यो?
अनि माननीयज्यू,
यहाँनिर शङ्काको घेरा हो।
यी सबै प्रश्नहरूको जवाब संसदबाट गृहमन्त्रीले दिन पाउने कि नपाउने?
त्यसकारण हामी सिर्फ यहाँहरूले अध्यागमनबाट मानव बेचबिखन गर्यो भनेर प्रश्न उठाएकै कारणले उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई यो प्रकरणसँग जोडिएको शङ्काको दायरा निकै फराकिलो भएको कारणले हामीले माग गरेका छौँ।
बोल्नका लागि किन दिएन भन्ने भयो नि त, बोल्न किन दिएन भन्ने हो।
माननीयज्यू, ती सबै प्रश्नहरू
उहाँले दिने हो नि त, उहाँले बोल्ने हो नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान लिँदै गर्दा बोल्ने हो नि, यहाँ होइन। अब
यति धेरै प्रश्न उठाउनु भयो नि तपाईँले, ती प्रश्नहरूको जवाब चाहिँ उहाँले दिन पाउने कि नपाउने?
यो आयो है पोइन्ट।
भने त मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसकेपछि उच्चस्तरीय न्यायिक छानबिन समितिले छानबिन गर्दै गर्दा दिने हो नि त, त्यतिखेर जवाब दिने हो नि त।
त्यो आयोगले हिजो तपाईँहरूले किन मान्नु भएको थिएन त?
जस्तो हिजो रवि लामिछानेलाई यही प्रश्न अथवा भनौँ यही यस्तै खालको आरोप लाग्दाखेरि बोल्न पाउनुपर्छ भन्ने तपाईँहरू आज फेरि बोल्नै पाउनु पर्दैन,
आज किन?
यही प्रश्न आज हामीले सम्मानित सदनबाट माननीय शिशिर खनालज्यूले सोध्नु भएको छ।
के हो यो?
माननीय शिशिर खनालज्यूले सम्मानित सदनबाट गृहमन्त्रीज्यूलाई सोधेको प्रश्न माननीय शिशिर खनालज्यू एकचोटि राखिदिनुहोस् न कृपया।
शिशिर खनालज्यू,
प्रतिपक्षको रोल भनेको सुन्नु न, प्रतिपक्षको रोल भनेको कङ्ग्रेस प्रतिपक्ष हुँदा र रास्वपा प्रतिपक्ष हुँदा फरक देखिएन होइन? त्यसो भए एउटै डालोमा हाले हुने भयो
यसो होइन साथीहरू, यसो होइन साथीहरू, सञ्चारकर्मी साथीहरूले विशेष यो गम्भीरता र यतिखेरको यो मुद्दासँग जोडिएको गम्भीरतालाई विशेष रूपमा बुझिदिनुपर्छ। हिजो त्यति शालीन रूपमा प्रस्तुत हुँदै गर्दाखेरि पनि उहाँले नैतिकताको पाठ सिकाउँदै गर्दाखेरि र अरू विषयहरू जोडेर राजीनामा कुरा उठाउँदै गर्दाखेरि आज त उहाँलाई नैतिकताको मात्र कुरा उठेको छैन। उहाँले निर्देशित गरिरहेका निकायहरूले सुशासनको पाटोमा टेकेर सुशासनको पाटोको खोल ओढेर नेपाली जनतालाई बेच्ने प्रकरणमा, मानव तस्करी गर्ने प्रकरणमा जोडिएको कुरा उठेको मात्र होइन, उहाँ जोडिएको भन्ने विषयलाई तथ्यले समेत प्रमाणित गर्न थालिसकेपछि अब राजीनामा दिएर छानबिन गर्ने प्रकरणमा अगाडि बढाउनुपर्छ कि बचाउनुपर्छ भन्ने प्रश्न चाहिँ यहाँनिर उठेको हो। त्यसकारण यो हामीले मात्र भनिरहेका छैनौँ, स्वयं उहाँ नै आबद्ध भएको राजनीतिक दलका माननीयज्यूहरूले बोलिरहेको विषयलाई यहाँहरूले कसरी व्याख्या गर्नुभएको छ, यो
भनेको तपाईँहरूको
भिजिट
पाटो पनि सोधिनुहोस् यहाँनिर।
कमिटमेन्ट
भिसा भनेको नि तस्करी नै हो।
हजुर,
यो भिजिट भिसा भनेको त घुम्न जाने होला, तपाईँले फेरि मानव तस्कर भन्दै हुनुहुन्छ।
पक्कै पनि भिजिट भिसा आफैमा पर्यटनसँग जोडिएको भिसा हो, यो तस्करीसँग नजोडिनु पर्ने हो। तर नेपालको
घुम्न पठाउनु त राम्रै होला नि।
अध्यागमनले जबरजस्ती यसलाई मानव तस्करीसँग जोडेर प्रत्येक दिन नेपाली ती असहाय जनताबाट, निरीह जनताबाट जो श्रमको लागि बाध्य भएर विदेशिन चाहन्छन् र अवसरको खोजीको लागि विदेशिन बाध्य हुन चाहन्छन्, उनीहरूबाट असुल उपर गरिराख्ने प्रकरण र तिनीहरू बेच्ने प्रकरणमा प्रत्यक्ष जोडिएको हुँदाखेरि मानव तस्करीभन्दा अर्को कुन मुद्दा बोल्न सकिन्छ?
यहाँहरू सबैलाई जानकारी भइसकेको छ कि अध्यागमनले विभाग मार्फत हुने मानव तस्करी प्रकरण, विशेष त भिजिट भिसा भन्ने प्रयासलाई आम जनतालाई जानकारी भइसकेको छ। भिजिट भिसामा जाने विशेष त डोमेस्टिक वर्करहरू, घरेलु कामदारहरू लैजाने, दुईवटा वर्किङ भिसा र भिजिट भिसा मिलमतो गर्ने र गरिबका सरसरीको आँसु पसिना लुट्ने प्रक्रियामा गृह प्रशासनको संस्थागत समानता बिना दिनमा 200देखि 500सम्म जाने, रातका फ्लाइट उडान सबै त्यही भिजिट भिसाका चाहिँ अब मजदुरहरूको गरिबका छोराछोरी भरिएर लैजाने जुन प्रकरण छ, यो नक्कली भुटान शरणार्थी प्रकरणभन्दा अझ भयानक होइन अपराधजन्य गतिविधिसँग संलग्न छ र यसमा गृह प्रशासनको संस्थागत संलग्नता छ भन्ने विषय बाहिर आइरहेको छ। र माननीय गृहमन्त्रीज्यूको अस्वाभाविक सम्बन्ध, विशेष त कर्मचारीसँगको अस्वाभाविक सम्बन्ध, जुन पात्र अध्यागमन विभाग प्रमुख बनाएर लैजानुभयो होइन, अदला बदली गर्नुभयो, 4 महिना मात्र भएका पात्रलाई तानेर जो भट्टराईजीलाई लैजानुभयो त्यहीँ अस्वाभाविक देखिन्छ। सचिवालयमा रहेका कर्मचारीहरू जो मानव तस्करी प्रकरणसँग जोडिएका र अदालतमा विचाराधीन मुद्दा भएका कर्मचारी फेरि उहाँले तान्नुभएको छ, राख्नुभएको छ। यसरी हेर्दा के देखिन्छ भने बदनियतपूर्ण ढङ्गले कर्मचारीहरूको अदला बदली गरेर सेटिङमै जो संस्था भ्रष्टाचार गरेको आशंका गर्न सकिन्छ। यस मामलामा कर्मचारी मात्र जोडिएका छैनन्, सरकारको संस्था संलग्नता छ, गृह प्रशासनको संस्था संलग्नता छ भन्ने प्राप्त एउटा चाहिँ अनुमान गर्न सकिने भएकै कारणले गर्दा हामीले उहाँलाई नैतिकता र जवाबदेहिताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले माग गरेका छौँ।
अहिले सदनभित्र तपाईँहरूको स्ट्यान्ड के हो? अब जस्तो गृहमन्त्रीले राजीनामा नदिँदासम्म बोल्न नदिने, सदन चल्न नदिने अथवा के हो
माननीय गृहमन्त्रीज्यू माथि प्रश्न उठिसकेपछि होइन, प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो।
माओवादीको स्ट्यान्ड आजको?
अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ? अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन, राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रष्ट माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन
तर आरोप तपाईँहरूलाई के लगाएछन् भने माओवादी चाहिँ किन लोयल भएको यो मुद्दामा? यत्रो बवन्डर भइसक्यो, देशमा उत्पात भइसक्यो यो चाहिँ भिजिट भिजा काण्ड, तर माओवादी चाहिँ किन काङ्ग्रेससँग मिलेर सत्ता बनाउनु हो कि सरकार बनाउनु हो कि?
होइन। होइन, यो विषयमा चाहिँ होइन, यहाँलाई होइन, त्यस्तो देखाएर हुँदैन।
बाहिर त्यस्तो एग्रेसिभली देखाएन, रास्वपाले जुन देखायो नि पर्फर्मेन्स तपाईँहरूको त आएन।
तपाईँलाई राम्रोसँग थाहा छ कि हाम्रो पार्टीको आधिकारिक ढङ्गले पदाधिकारीको बैठकै बसेर गृहमन्त्रीले राजीनामा माग गरिरहेको छ, प्रष्ट छ। त्योभन्दा अगाडिदेखि नै सञ्चार माध्यममा आइसकेपछि हामीले भन्यौँ कि उहाँको संस्थागत संलग्नता बिना यदि अस्वाभाविक सम्बन्ध कर्मचारीसँग हुँदैन थियो, उहाँले अदला बदली गर्नु हुँदैन थियो, जो कर्मचारी थिए सोपानमा चलाइराख्नुहुन्थ्यो भने उहाँ नैतिक हिसाबले बच्न सक्नुहुन्थ्यो। म त जो कर्मचारी थिएँ त्यही कर्मचारी चलाएँ, मैले चाहिँ अदला बदली गरिनँ भन्न पाइन्थ्यो। बदमास र बदमासी गर्न सक्ने कर्मचारी छानी छानी राख्ने, छानी छानी लैजाने, केलाई लया? त्यही दैनिक 50 लाख उठ्छ भनेर लया होइन। त्यस कारण प्रष्ट छ, जो गृहमन्त्रीजीको बारेमा, गृहमन्त्रीसँग जोडिएको, गृह प्रशासनसँग जोडिएको विषयमा हामी प्रष्ट छौँ। हामीले विषयवस्तु उठान गरेका छौँ, मिडियामा उठान गरेका छौँ, विज्ञप्ति जारी गरेको छ, बैठकले आधिकारिक निर्णय गरिएको छ र आज हामीले संसदमा चाहिँ अवरुद्ध गरेर हाम्रा विषयवस्तु राखिसक्यौँ। त्यस कारणले माओवादीप्रति आशंकित हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन, कुनै शङ्का गर्नु पर्दैन।
तर शङ्का गर्नु पर्दैन त्यसमा।
मान्यज्यू, काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेसका नेताहरूलाई के पनि भनेका छन् भन्दाखेरि गृहमन्त्रीले होइन कर्मचारीले पो गल्ती गरे, गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भन्ने किसिमका कुराहरू गरिरहेका छन्। यसलाई यहाँले कसरी लिनुभएको छ?
यहाँभन्दा अगाडिका नजिर होइन
हिजो त क्लिन चिट दियो बुढा नीलकण्ठबाट पदाधिकारीको बैठकले। हेर्नुहोस् त, काङ्ग्रेसको पदाधिकारीको बैठकले क्लिन चिट दिएन,
अदालत हो होइन, त्यही त बुढानीलकण्ठ अदालत हो भने क्लिन चिट दिन निर्दोष छन् होइन त होइन, मैले भन्नु खोजेँ निर्दोष हो भने सफाइ पाउँछन् हो, कमजोरी छ भने जेल जान्छन्, तर कमसेकम छानबिन प्रक्रियालाई सहयोग गर्न उहाँले राजीनामा दिनुपर्छ।
तर अदालतमा पनि न्यायाधीश त त्यही नियुक्त हुन्छ नि।
किनकि सर मन्त्री नै बन्दुकै समाइराखेपछि त अनुसन्धान प्रक्रिया प्रभाव पर्छ हो, अनुसन्धान प्रक्रिया निष्पक्ष हुँदैन। निष्पक्षता र तटस्थता जगमा अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने के गर्नु पर्यो, उहाँले राजीनामा दिनुपर्यो। यदि राजीनामा दिनु भएन भने उहाँ त्यो 50 लाख हसुर्ने प्रक्रियामा सहभागी हुनुहुन्छ, किनकि त्यो बचाउन उहाँ राजीनामा नदिने हो नि त।
पैसा खानुभएकै हो त्यसमा।
होइन, बेइमानी होइन भने त राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने, अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने। जसरी माननीय जनार्दन शर्माले राजीनामा दिनुभयो अर्थमन्त्रीबाट, छानबिन प्रक्रियामा समानता छैन भने चाहिँ पुनर्बहाली पनि हुनुभयो नि त हो। यदि उहाँले सफाइ पाउनुभयो भने पुनर्बहाली हुनुहुन्छ, सफाइ पाउनु भएन संलग्नता त्यो अरबौँ चाहिँ अब भ्रष्टाचार प्रक्रियामा संलग्नता छ भने जेल जानुहुन्छ। जसरी अब टोपबारजीहरू बालकृष्णजीहरू त जानुभयो नि त, उहाँ पनि जेल जानुहुन्छ, के फरक पर्छ?
आज जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, किनभने प्रधानमन्त्रीले के भन्नुभएको छ भने मेरो सरकारले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुन पनि दिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। आज जवाफ नै दिने हो भने उहाँको सरकारमा रहेको गृहमन्त्रीको सचिवालय संलग्न भएर पछिल्लो 8 महिना मात्रै पनि अनुमानित 4 अरब जतिको भ्रष्टाचार भएको छ जस्तो देखिन्छ हाम्रो तथ्याङ्कको आकलनले गर्दाखेरि। त्यसले गर्दा यदि जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनुपर्छ, गृहमन्त्री चाहिँ अनुसन्धानको घेरामा तानिनुपर्छ।
गृहमन्त्रीमाथि अनुसन्धान सुरु हुनुपर्छ। आजसम्म कसरी प्रस्तुत गरिएको छ भने यो कर्मचारीले, मैले अघि बोल्दा पनि भने, कोही व्यक्ति जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जाँदा घुस मागेको जस्तो गरेर यहाँ प्रस्तुत गर्न खोजिएको छ, तर यो ठुलो सेटिङमा भइरहेको जस्तो तथ्यहरू बाहिर आइराखेका छन्, तपाईँहरू सञ्चार माध्यमहरूबाट पनि आइराखेका छन्। त्यो अर्थमा अब जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनु पर्यो र गृहमन्त्रीज्यू अनुसन्धानको घेरामा आउनुपर्छ भन्ने हाम्रो माग हो। र अनुसन्धान उहाँमाथि तेर्सिँदै गर्दाखेरि उहाँले नै स्थापित गरेको, उहाँले सम्मानित सदनमा बोलेको कुरा कुनै पनि मन्त्रीज्यूमाथि अनुसन्धानको घेरामा पुग्दै गर्दाखेरि राजीनामा दिनुपर्छ भनेर उहाँले नै स्थापित गर्न खोज्यो।
तपाईँहरूको बटम लाइन भनेको 1 2 3 अब गृहमन्त्रीलाई बोल्न नदिने, राजीनामा नदिँदा
हजुर, हामीले उहाँको राजीनामा र सँगसँगै राजीनामा मात्रै हुँदैन, हामीले के पनि भनेका छौँ भने एउटा उच्च स्तरीय छानबिन, यसमा
राजीनामा, अब राजीनामा मात्रै हो।
छानबिन समिति पनि बनाउनु।
न्यायिक छानबिन समिति
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडेर यसमा कुनै एउटा निकाय अथवा सरकारी निकाय मात्रै छ जस्तो देखिँदैन। यसमा एयरलाइन्सहरूको संलग्नताको कुराहरू उठिराखेका छ। यसमा समिति चाहिँ हाम्रो बटम लाइन।
राजीनामा र छानबिन समिति चाहिँ तपाईँहरूको बटम लाइन हो
अनि त्यो
हजुर,
होइन?
रास्वपाको बुझाइ चाहिँ गृहमन्त्री रमेश लेखक पनि प्रत्यक्ष रूपमा यसमा जोडिनु भएको छ भन्ने हो।
यसमा हाम्रो अहिलेसम्मको बुझाइ जुन तथ्यहरू सार्वजनिक भएका छन्, जसरी नियोजित ढङ्गले अत्यन्त विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई उहाँको सचिवालयमा ल्याइएको छ र जसरी उहाँ जुन व्यक्तिहरू विवादित व्यक्तिलाई अध्यागमन पठाइएको छ र अख्तियारले अनुसन्धान गर्ने बित्तिकै प्रमाण नष्ट हुन सक्ने सम्भावनालाई पनि ख्याल नगरी रातारात सरुवा गरेको आधार हेर्दाखेरि यसमा मान्य मन्त्रीज्यूको सहभागिता हुन सक्ने प्रशस्त अनुमान गर्छौँ हामी।
तर हेर्नु, एउटा कर्मचारीले
अनुमान गर्ने शङ्का देखिएको, शङ्का गर्ने ठाउँ देखिएको छ।
शङ्का नै गरिराखेका छौँ हामी।
अनुसन्धानपछि यसले
एउटा नयाँ सोधौँ न केही। यो कङ्ग्रेस
सिटामोल काण्डका विषयमा के छ धारणा तपाईँहरूको? दुई ठुली भाउजूहरूको भुटानी काण्डको अपार सफलतापछि बजारमा आयो सिटामोल काण्ड भन्ने छ सानी भाउजूको,
आजको दिनमा नेपाली राजनीतिमा र नेपाली राजनीतिमा सरकार सञ्चालन गरिरहेका दलहरूको भ्रष्टाचारको काण्ड हामीले खोतल्ने हो भने दिनभरि हामीले चर्चा गरेर पनि सकाउँदैनौँ।
माननीयज्यू सुन्नु न, हेर्नु न, यो एउटा कर्मचारीले बदमासी गर्यो, उसले गैर कानुनी रूपमा कामहरू गर्यो भने त्यो माथिल्लो तहका विभागीय
तर आज चर्चा गर्नुपर्ने विषय जुन मुद्दा छ त्यो मुद्दासम्म केन्द्रित रहँदै गर्दाखेरि चाहिँ हामीले जुन माग राखेका छौँ त्यो माग नै अन्तिम माग हो।
भनेको सिटामोल काण्डका सवालमा पनि त्यही हो तपाईँहरूको।
मन्त्रीदेखिहरूले त्यो माथिल्लो तहमा रहेकाहरूले राजीनामा दिँदै जाने कस्तो खालको अभ्यास हामीले सुरु गर्छौँ क्या?
सबै किसिमका भ्रष्टाचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासनको माग बटम लाइन हो।
यो यसमा यही हाम्रो तर्क के हो भने यो एउटा मैले अघि पनि यो नागरिकता लिन जाँदा घुस खुवाएको जस्तो एउटा कर्मचारीले मात्रै बदमासी गरेको जस्तो देखिँदैन। यो जुन ढङ्गको जुन स्केल अफ करप्सन मैले भने पछिल्लो 8 महिनामा मात्रै 4 अरब 400 करोड रुपियाँको लेनदेन भएको जस्तो देखिन्छ। यो तपाईँहरूकै रिपोर्टिङको आधारमा हामी भन्दैछौँ। त्यसले गर्दाखेरि त्यसमा एयरलाइन पनि संलग्न भएको जस्तो देखिन्छ, त्यसमा श्रमसँग सम्बन्धित म्यान पावरहरू पनि संलग्न भएको देखिन्छ, त्यसमा स्वाभाविक रूपमा ठुलो सङ्ख्यामा कर्मचारीहरू संलग्न भएको देखिन्छ। तर त्यसको परिचालन र नेतृत्व माननीय मन्त्रीज्यूको सचिवालयबाट भएको देखिन्छ र त्यो सचिवालयमा आएका व्यक्तिहरू कसको निर्णयमा उहाँको सचिवालयमा पुगेको र अध्यागमनमा सरुवा गरेका व्यक्तिहरू कसको निर्णयमा अध्यागमन कार्यालयमा गएका हुन् त? त्यो त मान्य मन्त्रीज्यूको पुरै एउटा जुन सचिवालयबाट नै एउटा गिरियो सञ्चालन भएको जस्तो देखिएको छ। त्यसबाट नै उहाँमाथि हाम्रो आशंका उब्जिएको
धन्यवाद।
माननीयज्यू, जस्तो सरुवा भनेको नियमित काम अन्तर्गत पर्छ होला नि।
मानिज्यू, एउटा
सरुवा मन्त्रीले सरुवा गर्न पाउने नियम विपरीत गरेको छ भने पो कारवाही हुनु पर्ला। उसले नीतिमा रहेर सरुवा गरेको कुरालाई त कसरी प्रश्न उठाउन मिल्यो र?
हो। त्यही नै नियम अनुसार त्यही त शङ्का उब्जियो नि त। तत्त व्यक्तिहरूलाई नै किन त्यहाँ ल्याइयो, त्यो छानबिन हुनुपर्छ भनेर त्यहाँबाट भएको। हामीले उहाँ आज दोषी हुनुहुन्छ भनेका छैनौँ। गृहमन्त्रीज्यू अनुसन्धानको दायरामा आउनुपर्छ, तर गृहमन्त्रीकै मातहतमा अनुसन्धानका निकायहरू हुने, मोबाइलको फोरेन्सिक टेस्टहरू प्रहरीले गर्नुपर्ने भनेपछि
तपाईँहरूले दोषी छैन भनेको खण्डमा त उहाँलाई बोलेर एउटा जवाब त लिन सक्नुहुन्थ्यो होला, किन लिन सक्नु भएन त?
त्यो जवाफ अब प्रधानमन्त्रीले दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
चाहिँ कङ्ग्रेस एमालेको तर्क
धन्यवाद।
अब गृहमन्त्री होइन, जस प्रधानमन्त्री।
चाहिँ के छ भने, तपाईँहरूको यो तर्क भयो होइन, कङ्ग्रेस एमाले के भनिरहेका छन् भने जस्तो तपाईँहरूको हिजोकै प्रेस विज्ञप्ति हेर्ने हो भने पनि तपाईँहरूले के भन्नुभयो भने रवि लामिछानेका विषयमा अदालतले केही कुरा बोल्यो, त्यो बोलिसकेपछि अदालतको आदेश मान्न हामी बाध्य छौँ, तर यो अन्यायपूर्ण भयो, त्रुटिपूर्ण भयो, अपूर्ण भयो भनेर तपाईँहरूले बोल्नुभयो। उहाँको विषयमा त अदालतले केही कुरा बोलेको छ। अनि कङ्ग्रेस एमालेका नेताहरूको तर्क के छ भने अहिलेका गृहमन्त्री रमेश लेखकमाथि त सिधै उनैमाथि अहिलेसम्मको लागि ठ्याक्क आरोप छैन, कर्मचारी तहसम्मै हो अहिलेसम्मका लागि। अनि तपाईँहरू चाहिँ बोल्न समेत नदिने किन हो भनेर चाहिँ स्पष्टीकरण समेत सुन्न नसक्ने,
प्रश्न त्यहाँ
नेपाली काङ्ग्रेसका मान्यज्यूहरूले
उतापट्टि जस्टिस फर रवि लामिछाने एकातिर चलाइरहनु भएको छ, अर्कोतिर यता चाहिँ बोल्न नि पाउँदैनन् भन्ने कुरो छ क्या।
यस्तो यसमा अहिलेसम्म अनुसन्धान भए यसको प्रेमिस, तपाईँले भनेको प्रेमिस के हो भने अहिलेसम्म उहाँसँग पुगेको छैन भन्ने हो नि त, प्राइमरी तर्क त त्यो हो नि त। त्यो यो चाहिँ हामीले मैले अघि संसदमा बोल्दा पनि भने उहाँहरू विशेष गरी गृहमन्त्रीज्यू सत्तामा हुँदाखेरि रहँदासम्म उहाँमाथि अनुसन्धानको धर्को कोरिँदैन। किनभने मैले पनि भने पछिल्लो सरकारमा प्रधानमन्त्रीज्यूले यहाँ रोस्ट्रममा के बोल्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले भने
यो डबल स्ट्यान्डर्ड हो भने, यो डबल स्ट्यान्डर्ड हो भन्ने आरोप लाग्ला भने के तपाईँहरूलाई?
त्यसैलाई भुटानी शरणार्थीको केसमा गृहमन्त्रीज्यू आएपछि फाइल दबाइएको छ भनेपछि उच्च राजनीतिक नेतामाथि र विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै गर्नुभएको छैन भनेपछि आफूमाथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त? हाम्रो तर्क त्यो हो कि आफ्नै पार्टीका र सत्ता पक्षका नेतामाथि त उहाँ अनुसन्धान गर्ने हिम्मत गर्नुहुन्न, भएका फाइल उहाँ दबाउनुहुन्छ भने उहाँ पदमा बसेर उहाँले आफैमाथि चाहिँ अनुसन्धान गर्न दिनु होला त? हो, त्यो सम्भावना देखेर हामीले तुरन्त उहाँको राजीनामा मागेको हो। धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई।
अहिले एउटा महत्त्वपूर्ण प्रश्न, जस्तो
महत्त्वपूर्ण छ अरे।
गृहमन्त्रीले हिजोको दिनमा नैतिकताको पाठ पढाएको यहाँलाई कतिको सम्झना?
मलाई यादै छ उहाँको त्यो कथा त होइन, कथा त मैले याद गरिरहेको छु होइन, हो होइन प्रश्न होइन, मैले धेरै नभन उहाँ मैले नभन, उहाँले बोलेको कुरो मैले किन व्यक्त गर्नु, तैपनि उहाँले भने त थाहा छ नि होइन।
मान्य रवि लामिछाने कस्तो थियो अलिकति बताइदिनु त कृपया, तपाईँकै मुखारबिन्दुबाट सुनौ न।
अनुहारमा चाहिँ फोहोर थियो तर के भन्छ ऐना चाहिँ पुछिराख्नुभयो भनेर चाहिँ एउटा हिन्दी सायरी सुनाएर सुरु गर्नुको नैतिकता पाठ उहाँले पढाउनु भयो, जुन नैतिकता पाठ अरूलाई पढाउनु भयो, अब आफै नैतिकवान हुनुहुन्छ कि हुनुहुन्न, उहाँ अहिले परीक्षाको अग्नि परीक्षा हुनुहुन्छ, यो परीक्षामा पास हुनुहुन्छ फेल हुनुहुन्छ उहाँको कुरा हो, तर राजीनामा नआइकन हामीले गर्छौँ सम्मानित सदनको गतिविधि अगाडि बढाउन दिँदैन। धन्यवाद।
जस्तो एउटा प्रश्न, यो दुईटा ठुली भाउजूहरूको भुटानी काण्डको उच्च सफलता पछाडि बजारमा सानी भाउजूको सिटामोल काण्ड आयो भन्छन्, यो विषयमा कतिको जानकारी?
यो बारेमा मैले सञ्चार माध्यममा सामान्यतः देखेको छु, यसको गहिराइमा गएर म होइन गहिराइमा गएर मैले अनुसन्धान गरेको छैन।
सिटामोल काण्ड सानी भाउजू,
तपाईँले भन्नुहुन्छ ठुली भाउजूहरूको नभनौँ, मैले नक्कली भुटान शरणार्थी प्रकरणको फाइल पनि बन्द छ अहिले, बेचन झाको बयान पनि भएको छैन, बयानै नलिई जेल बसेका पात्र सायद नेपालमा मात्र उनी नै होलान्, सायद बयानै नभइकन जेलमै सिद्धिन नि सक्छन् कि यो त हाम्रो चलन छ होइन।
हजुर, बेचन झा,
आफ्नो अपराध कर्मलाई ढाकछोप गर्नु, अरू अपराधिक गतिविधि गर्ने हाम्रो एउटा विगतको अभ्यास देखिन्छ शासकहरूको। त्यस कारणले गर्दाखेरि धेरै अपराधजन्य गतिविधिहरू, भ्रष्टाचारजन्य गतिविधिहरू ढाकछोप भएका छन्। र अहिले तपाईँले भने जस्तो बजारमा आएको अब सिटामोल काण्ड बजारमा आएको छ भने यसको सत्य तथ्य अध्ययन गर्नुपर्छ, गहिराइमा गएर अध्ययन गर्नुपर्ने हुन्छ।
सिटामोल काण्डका रामशाह पदतिरबाट आयो भन्ने छ,
यहाँ होइन, यहाँहरूले पनि के गर्नु पर्यो, अध्ययन गरिदिनु पर्यो। जनतालाई सूचित हुने चाहिँ अधिकार यहाँहरू मार्फत जो चाहिँ जनताले जो सुविधा प्राप्त गर्छन् यहाँहरूले खोज्नु होला।
तर प्रतिपक्षले किन नखोजे अहिलेसम्म?
म आफै होइन, म होइन भर्खर होइन,
हेर्नुहोस् त, तपाईँहरूको मुद्दा चिन्नुहुन्न क्या यार मान्नेछु।
यो यहाँ तपाईँले बुझ्नु पर्यो, एउटा एयरपोर्टबाट 6 महिनाको अन्तरालमा झन्डै 4 अरब बराबरको संस्था भ्रष्टाचारको फाइल यहाँ चलिरहेछ, बहस चलिरहेछ, यसैलाई किनारामा पुर्याउन सकिएको छैन। नक्कली भुटान शरणार्थी प्रकरण लगायत त धेरै अरबौँ खरबौँका चाहिँ अपराधजन्य गतिविधि, भ्रष्टाचार गतिविधिहरूलाई हामीले निष्कर्ष पुर्याउन सकेका छैनौँ।
भनेपछि सिटामोलतिर के?
भर्खरै भर्खरै सिटामलको कुरा आएको छ, अब यसको लागि हामी अध्ययन गर्छौँ।
हजुर, हस् हस्, समय दिनुभयो आभार धेरै धेरै।
धन्यवाद। हस् हस्, धन्यवाद।
सिटामोल कुन हो?
अरू नबुझिकन मैले सिटामल ल्याएर तपाईँ हाल्नुहुन्छ फेरि होइन, स्वास्थ्य मन्त्रालयको अब खुलेर किन बोल्नु?
यति भएपछि डोज पुग्यो कि भाइ? पुग्यो त। चैत्र 15 गतेको घटनामा एकजना सुरेश रजक भन्ने पत्रकार चाहिँ आगो लगाएर मारिनुभयो होइन, त्यसमा हामी सबैलाई दुःख छ, हामीले शोक पनि मनाइरहेका छौँ, हामीलाई अहिले पनि त्यो बिजाउँछ, पीडा हुन्छ। अर्को सञ्चारकर्मी जसले दुर्गा प्रसाईले हुर्काएको गाडीको भित्रबाट भिडियो फुटेज खिच्नु भएको थियो, उहाँमाथि राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, ज्यान मार्ने उद्योग समेत छ क्यारे, उपद्रो, 6वटा मुद्दा अलिक थोपरिएको छ।
सबै छ।
यो चाहिँ गृहमन्त्रीको मानसिक सन्तुलन बिग्रिया हो या आइजिपीको बिग्रिया हो, के देख्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
म त्यस्तो तुच्छ शब्दहरू प्रयोग गर्दिनँ। सम्मानित उहाँहरू हामीले उठाएको विधि अनुसार उहाँहरूमाथि कारबाही हो।
सञ्चारकर्मीमाथि हेर्नु यत्रो आरोप, यत्रो आरोप, तपाईँहरू चाहिँ मुखमा दही जमाएर बस्नु भएको छ, के गर्नु भएको छ प्रतिपक्ष?
तर के चाहिँ हो भने म के चाहिँ स्पष्ट भन्न चाहन्छु, हामीले पटक पटक भनिरहेको के हो भने इभन चैत 15 को काण्डमा पनि न्यायिक छानबिन हुनुपर्छ भनेर हामीले त्यति बेला नै आवाज उठाएका छौँ। हाम्रो पार्टीको विज्ञप्तिमा पनि त्यो लेखिएको छ। गृहमन्त्रीज्यूमाथि पटक पटक असक्षमताको आरोप लागेको थियो। खास भन्ने हो भने आजभन्दा अगाडि अघिल्लो बाढीमा उहाँको त्यो भिजिबिलिटी भएन भनेर काठमाडौँमा उद्धार नगरिएको विषयमा अथवा चैत 15 को विषयमा सुरक्षा सञ्चालन नियन्त्रणका विषयमा उहाँको एकदमै ठुलो असक्षमता देखिएको हो। तर आज असक्षमता मात्रै होइन, उहाँ चाहिँ कुनै न कुनै ढङ्गले गैर कानुनी काममा पनि उहाँ र उहाँको सचिवालय संलग्न हुन गयो कि भन्ने आशंका उब्जिएको भएर उहाँमाथि छानबिन हुनुपर्छ र त्यसको लागि उहाँले राजीनामा दिनुपर्छ।
भनेको पत्रकार प्रकाश चन्द्र दाहालको सवालमा 6वटा मुद्दाको विषय भिडियो खिचेकै आधारमा यसलाई पनि त्यसरी नै बुझौँ त्यसो भए होइन, असक्षमताको यो पराकाष्ठा हो।
हजुर, पराकाष्ठा देखिसकेको अहिले पटक पटक विभिन्न घटनाक्रमले देखाइएको थियो।
तर मुद्दा बिर्सिनुहुन्छ कि तपाईँहरूले? प्रतिपक्षले मुद्दै खोज्नुहुन्न तपाईँहरू।
हामी त हरेक पटक बोलिराखेका छौँ नि त, हरेक विषयमा हामी आवाज उठाउँछौँ, तपाईँहरूको साथ सहयोग छ, जनताले हेरिदिनुहुन्छ, नत्र त हामीलाई त सत्ता पक्षले दबाएको दबाई छ नि, तपाईँहरू हुनुहुन्छ र त हाम्रो आवाज गुन्जिन्छ नि। धन्यवाद।
हस्, thank you so much.